बधाई छ यहाँलाई।
धन्यवाद।
यहाँ यो सिन्धुपाल्चोक–काठमाडौं सम्पर्क समन्वय समितिको अध्यक्षमा निर्वाचित हुनुभयो, कस्तो अनुभूति भइरहेको छ यहाँलाई?
मलाई जब पहिला निर्वाचित नहुँदाखेरि अर्कै किसिमको फिलिङ थियो भने जितेपछि चाहिँ झन् मलाई चाहिँ जिम्मेवारी बोध भएको किसिमको चाहिँ अनुभव भएको छ।
यहाँ अघिल्लोचोटि कार्य समितिको सचिव हुनुहुन्थ्यो, अब अहिले एकैचोटि अध्यक्ष बन्नुभयो, के छ अब त्यो बिचमा उपाध्यक्षहरू पनि हुनुहुन्थ्यो होला, अब अरू तिनजना प्रतिस्पर्धी पनि थिए भन्ने सुनिएको थियो र यहाँ चाहिँ अब अध्यक्षमा निर्वाचित हुनुभयो, के छ अब नेताहरूकै कारणले हो कि अब यहाँको आफ्नो क्षमता योग्यताको आधारले साथीहरूको सल्लाहले भएको हो?
हजुर, अब त्यसो तपाईँले भनेर नेताहरूको कारण भन्ने कुरा त हुँदैन, तथापि अलिअलि नेतृत्वको पनि कुनै न कुनै अब हाम्रो काम क्षमता हेरेर नेतृत्वले पनि कुनै कुराहरू बोध गरेको हुनसक्छ। तथापि यो पार्टी सङ्गठन भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा प्रतिस्पर्धीहरू धेरै हुने भइ नै हाल्यो। अब म लामो समय 2078 साल मङ्सिर 18 गतेबाट म सचिवको रूपमा निर्वाचित भएर आइसकेपछि करिब करिब 3.5 वर्षपछि हामी दोस्रो सम्मेलन गरेर म निर्वाचित भएँ र त्यो बिचमा हामीले सबै साथीहरूको आफ्नो योगदान क्षमता हुन्छ। स्वाभाविक रूपमा मभन्दा सिनियर उपाध्यक्ष कमरेड पनि हुनुहुन्थ्यो, मभन्दा जुनियर कमरेडहरू सहसचिव कमरेड उम्मेदवारी हुनुहुन्थ्यो, कोषाध्यक्ष पनि उम्मेदवारी हुनुहुन्थ्यो, लगायत धेरै उम्मेदवारी साथीहरू चाहिँ हुनुहुन्थ्यो। अब सङ्गठनमा काम एउटा पाटो हुन्छ र फेरि उत्तिकै अब सङ्गठनको नेतृत्व लिने कुरामा पनि फेरि कामको हिसाबले आफ्नो दाबी भइ नै हाल्छ। त्यसो हुँदाखेरि अहिले यो हामीले सङ्गठनको यो दौडानमा पक्कै पनि सम्पर्कमा चाहिँ लामो काम गरेको अनुभवले मैले पनि एक किसिमको सचिवको हैसियतले दाबी गरेँ अध्यक्षमा। त्यसो हुँदा धेरै रस्साकसीका बिचमा हामीले चाहिँ एक किसिमको फेरि सहमति गऱ्यौँ र सबै साथीहरूलाई चाहिँ मिलाएर लैजान हामी सफल भयौँ। त्यो नै एउटा चाहिँ खुसीको कुरा हो। त्यस हिसाबले गर्दाखेरि पनि र सौहार्दपूर्णमा उपाध्यक्ष कमरेडले पनि अब चाहिँ एक किसिमको चाहिँ ठिकै छ नि त, एउटा साथी चाहिँ अध्यक्ष भइरहँदाखेरि मेरो पनि व्यवस्थापनका विषयवस्तुदेखि लिएर गएर एउटा साथीले एउटा साथीलाई सौहार्द रूपमा चाहिँ अध्यक्षको पदमा छोड्नु भनेको यो चाहिँ हामी बिचको चाहिँ एउटा भाइचाराको जस्तो पनि सम्बन्ध देखिन्छ। त्यस हिसाबले गर्दाखेरि म तपाईँलाई अहिले यति नै भन्न चाहन्छु।
अब यहाँ एउटा दलित समुदायको हुनुहुन्छ, अब खास गरी चाहिँ राजनीतिक दलहरूमा पार्टीका मुख्य जिम्मेवारी पदमा चाहिँ अन्य समुदाय खास गरी क्षेत्री बाहुन अन्य समुदाय बढी हाबी भएको देखिन्छ। यहाँलाई यो अध्यक्षमा आउनलाई कतिको सहज हो? यहाँ चाहिँ नेकपा माओवादी सम्बद्ध चाहिँ हुनुहुन्छ, माओवादी केन्द्र सम्बद्ध हुनुहुन्छ, यो सङ्गठन पनि त्यही सम्बद्ध हो, पार्टीभित्र कतिको सहज छ भयो यहाँलाई?
मलाई यो प्रश्न सोधिरहँदाखेरि मलाई एउटा के लाग्छ भन्दाखेरि हिजो जनयुद्ध कालमा नै माओवादी पार्टीले यो दलित, जनजाति, महिला लगायत विभिन्न अल्पसङ्ख्यक, जातीय, क्षेत्रीय, लैङ्गिक सबै पक्षमा चाहिँ लड्दै आएको र चाहिँ यो चाहिँ शान्ति सम्झौता पछाडि पनि यो पार्टीले हाम्रै समुदायकै काम गर्दै आइरहेको पार्टी हो। एउटा कुरो महत्त्वपूर्ण तपाईँले त्यो बुझिदिनुपर्छ। र अर्को कुरा, अहिले जब 62-63 सालको जनआन्दोलन भयो त्यस पश्चात यो पार्टीमा एक किसिमको चाहिँ हाम्रो पार्टी चिरा चिरा भएर चाहिँ फुट्ने र टुक्रा टुक्रा हुने त्यसको असर पनि फेरि पर्यो। र अहिले पछिल्लो चरणमा हाम्रो पार्टी अध्यक्ष श्रद्धेय प्रचण्डज्यूले हामी तपाईँलाई अस्ति थाहै नै पाइसक्नुभयो, यहाँ चाहिँ हाम्रो चाहिँ यो दोस्रो सम्मेलनको प्रमुख अतिथि पनि श्रद्धेय पार्टी अध्यक्ष प्रचण्ड नै हुनुहुन्थ्यो। र यो सबै समुदायको चाहिँ हित गर्ने पार्टी भनेको नै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो भनेर भनिसक्नु भएको छ। र अर्को कुरा, त्यसो भइसकेपछि तपाईँले गत स्थानीय निर्वाचनमा पनि देख्न सक्नुहुन्छ, सिन्धुपाल्चोकमा धेरै दलित समुदायको साथीहरूलाई चाहिँ वडा अध्यक्ष, सदस्य लगायतका टिकटहरू दिइएको थियो। तपाईँ त्यहाँ इन्द्रावती गाउँपालिकाको कुरा गर्नुहुन्छ भने त्यहाँ हाम्रो रविन्द्र खातीजीले जित्नु भएको छ वडा अध्यक्ष पदमा, र म पनि बलेफी गाउँपालिका वडा नम्बर 7बाट वडा अध्यक्षको उम्मेदवार थिएँ र म तत्कालीन अवस्थामा विविध कारण म हार्न पुगेँ, त्यो स्वाभाविक कुरा हो। अब प्रतिस्पर्धामा गएपछि हार्ने जित्ने भन्ने भइ नै हाल्छ। र मैले तपाईँलाई कहाँनिर चाहिँ ठ्याक्कै जोड्न खोजेँ भन्दाखेरि अहिले यदि कुनै त्यस्तो पार्टी छ भने, दलित समुदायको हित गर्ने पार्टी छ भने नेकपा माओवादी केन्द्र नै हो र अरू हुनै सक्दैन। सिन्धुपाल्चोकै सन्दर्भमा पनि कुनै पनि पार्टीले त्यस्तो किसिमको अवसर दिएको छैन। र अहिले यो दोस्रो सम्मेलनमा आइपुग्दाखेरि पनि अब यहाँ पार्टीमा भने काम महत्त्वपूर्ण हुन्छ, जिम्मेवारी महत्त्वपूर्ण हुन्छ र कामको हिसाबले पनि मैले चाहिँ यो सङ्गठनमा अब्बल किसिमले नै गरिरहेको थिएँ। त्यस हिसाबले गर्दाखेरि नै मलाई चाहिँ अब पार्टीले विश्वास गर्यो र नेतृत्वले पनि विश्वास गर्यो र साथीहरूले पनि उहाँलाई ल्याउँदा ठिक हुन्छ भन्ने हिसाबले सबै साथीले चाहिँ सहमतिपूर्वक मलाई छोडिदिनु भयो। चाहिँ त्यस हिसाबले गर्दाखेरि म दलित समुदायको भए पनि काम चाहिँ महत्त्वपूर्ण हुन्छ, जिम्मेवारी चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ म तपाईँलाई यो कुरा राख्न चाहन्छु।
अब यहाँ यो महत्त्वपूर्ण पदमा जिम्मेवारी हुनुहुन्छ। अब यो अध्यक्ष भइरहँदाखेरि अब आगामी दिनमा यहाँले गर्ने कामहरू के कस्ता छन्, यो चाहिँ सम्बन्धी सम्पर्क समन्वय समितिले गर्ने।
यसो हो, काम त धेरै हुन्छन् र हिजो पनि गरिरहेका छौँ र अब हिजो गरेको भन्दा हामीले पृथक तरिकासँग फेरि गर्दै लानुपर्ने हुन्छ समयक्रमअनुसार। अब यी विगतका दिनहरूमा कुनै समय कालखण्डमा हामीले चाहिँ एउटा चाहिँ फाइलमा माइन्युटमा सबै पार्टी सदस्यहरू राखेर लेखेर हामीले गऱ्यौँ। अबको प्राविधिक के अरे यो चाहिँ युग भनेको चाहिँ अलिक फरक किसिमको छ। अब चाहिँ नयाँ चाहिँ टेक्नोलोजीको विकास भइसकेको छ। त्यस हिसाबले गर्दाखेरि नि अब हामीले पार्टी सदस्यहरूलाई धेरै व्यवस्थित गर्नुपर्नेछ र त्यो व्यवस्थित गर्ने कुरामा हामीले चाहिँ लिपिबद्ध तरिकासँग राख्नुपर्ने हुन्छ र त्यसलाई व्यवस्थित गर्ने क्रममा हामीले चाहिँ हाम्रो पार्टी सदस्यहरू सिन्धुपाल्चोकबाट यहाँ चाहिँ काठमाडौँ आएर बस्ने धेरै सङ्ख्यामा हाम्रो पार्टी सदस्यहरू छ र चाहिँ 2200 हाराहारीमा हाम्रो पार्टी सदस्य चाहिँ रहेको छ र त्यो पार्टी सदस्यलाई अझै हामीले चाहिँ वर्गीकृत र व्यवस्थित गर्ने क्रममै लाग्न पर्ने अवस्था देखिएको छ। हामीले यो सम्मेलनमा पनि धेरै चाहिँ गर्ने प्रयत्न गऱ्यौँ, तथापि हामीले धेरै साथीहरू छुट्नु भएको छ। त्यस बिचमा नि हामीले करिब करिब 1480जना चाहिँ हामीले सक्रिय सदस्य बनाउन सफल भएका छौँ। अझै पनि हामीसँग चाहिँ धेरै साथीहरू चाहिँ नवीकरण गर्न तयार हुनुभएको छ, नयाँ सदस्य बन्न तयार हुनुभएको छ। उहाँहरू जोड्न सकिरहेका छैनौँ। सबैलाई समेटेर एउटा चाहिँ पार्टीको सबैभन्दा पहिलो जग भने पनि पार्टी सदस्य वितरण नवीकरण हो। यसलाई चाहिँ महत्त्वपूर्ण र व्यवस्थित तरिकासँग राख्ने कुरो हुन्छ। र अर्को कुरा, अब मैले सम्पर्क समन्वय समितिको अध्यक्षको जिम्मेवारी लिइसकेपछि एउटा चाहिँ यो चाहिँ हाम्रो टिम नै चाहिँ राम्रोसँग सञ्चालन गरेर लैजानु पर्ने हुन्छ। यदि चाहिँ यो सङ्गठनको टिम चलेन भने कुनै पनि काम गर्न गाह्रो हुन्छ र सबैले आफ्नो जिम्मेवारी अनुसार काम गर्न र गराउन मैले चाहिँ नेतृत्वदायी भूमिका खेलेर उहाँहरूलाई चाहिँ आफ्नो कामको जिम्मेवारी बोध गराउनु पर्ने हुन्छ, दोस्रो कुरा। र तेस्रो कुरा, अब पार्टी भनेको नै अहिलेको चाहिँ यो चाहिँ बहुदलीय अभ्यासमा सङ्गठनले काहीँ न काहीँ चाहिँ काम गर्ने रोल भनेको हामीले हरेक ठाउँमा, जस्तो चाहिँ यहाँ चाहिँ भक्तपुर छ, ललितपुर छ, काठमाडौँ छ, जति पनि आमा बुबा दाजुभाइ पेसा गरिरहनु भएको छ, कोही पढाइरहनु भएको छ, कोही चाहिँ सिकर्मीको काम गर्नुभएको छ, कोही डकर्मीको काम गर्छ, उहाँहरूलाई चाहिँ भेट्ने, उहाँहरूलाई चाहिँ हाम्रो पार्टीमा गोलबद्ध गराउने र हाम्रो पार्टीमा जोड्ने जस्ता लगायत विविध कामहरू गर्नुपर्नेछ। र अर्को कुरा, हामीले हिजोदेखि नै अभ्यास गर्दै आइरहेको कुनै पनि सिन्धुपाल्चोकबाट यहाँ काठमाडौँ आएर बस्ने विद्यार्थी भाइहरू हुनसक्छ, उहाँहरूलाई समस्या पर्न सक्छ, उहाँहरूलाई चाहिँ कलेजमा जोड्ने कुरा, चाहिँ कुनै क्याम्पसमा जोड्ने कुरादेखि चाहिँ हुन सक्छन्। र अर्का फेरि कुनै चाहिँ सिन्धुपाल्चोकबाट काठमाडौँ आएर बस्नेहरू कोही चाहिँ हस्पिटलको समस्या परे हुनसक्छ, उहाँहरूलाई चाहिँ उपचार गराउने ठाउँसम्म चाहिँ व्यवस्थापन गर्ने कुराहरू, कसैलाई चाहिँ रगतको चाहिँ समस्या परेको हुन्छ, त्यो चाहिँ ब्लडको चाहिँ व्यवस्थापन गर्ने समस्याहरू र कसैलाई चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ प्रहरी प्रशासनसँगका समस्याहरू हुन सक्छन्। उहाँहरूलाई चाहिँ प्रहरी प्रशासनका समस्याहरूको बिचमा हामीले चाहिँ समन्वय गरेर त्यसलाई चाहिँ त्यो भूमिका खेलिदिने र उहाँहरूलाई सौहार्द रूपमा चाहिँ न्याय दिलाउने काममा लड्नेदेखि लगायत धेरै कामहरू गर्नुपर्छ। र एउटा पाटो त्यो उहाँहरूलाई सहयोग गर्ने पाटो हो भने पार्टी सङ्गठनलाई हामीले जिम्मेवारीपूर्वक सिन्धुपाल्चोकमा, अब सिन्धुपाल्चोक जिल्लामा अहिले सिन्धुपाल्चोक जिल्ला मात्रै नभएर तपाईँ देशैभरिको चाहिँ स्थिति हेर्नुभयो भने गाउँमा गयो भने बुढा बा आमाभन्दा कोही पनि पाउन सकिँदैन, सबै चाहिँ यहाँ काठमाडौँमा चाहिँ आएर बस्ने स्थिति छ। र यो काठमाडौँमा जति पनि बसेका चाहिँ हामी चाहिँ यो चाहिँ जोडिएका चाहिँ कार्यकर्ता, पार्टी कार्यकर्ता छौँ। यदि त्यो गाउँमा पुग्ने हो भने फेरि त्यो माहौल पुरै रूपमा चेन्ज हुन्छ। चुनाव हुनुभन्दा 2-4 दिन अगाडि यो सम्पर्कका चाहिँ सबै साथीहरू गाउँ केन्द्रीकृत हुनुपर्ने अवस्था हुन्छ। र त्यो भइसकेपछि तमाम अहिले तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि सबै नै काठमाडौँमा चाहिँ मैले देखेको यस डाटा हेर्दाखेरि 60 भन्दा बढी प्रतिशत चाहिँ जनसङ्ख्या चाहिँ भूगोल पार्टीमा भन्दा यता चाहिँ हाम्रो चाहिँ काठमाडौँमा चाहिँ आएर बसोबास गर्ने र भूगोलमै सङ्गठित हुने जस्तो चाहिँ अवस्था देखिएको छ। र हामीले चुनावको बेलामा सबै हाम्रा चाहिँ साथीहरूलाई जस्तो चाहिँ 1 नम्बर क्षेत्रको कुरा गरौँ, 2 नम्बर क्षेत्रको कुरा गरौँ, जस्तो चाहिँ स्थानीय चुनावको कुरा गरौँ, कुनै पनि चुनावमा हामीले यहाँ सबै साथीहरूलाई कलेक्सन गर्ने, गाडीका व्यवस्थाहरू पनि गर्नेदेखि गरेर सबै गरेर हामीले चाहिँ चुनावमा केन्द्रीकृत गराउँछौँ। र केन्द्रीकृत गराइसकेपछि हामीले चाहिँ अब चाहिँ स्वतः रूपमा वातावरणमा चाहिँ हाम्रो चाहिँ क्यान्डिडेटलाई जिताउने र चाहिँ आफ्नो चाहिँ पार्टीलाई बलियो बनाउने कुरामा यो सम्पर्क समितिले ठुलो भूमिका खेलेको छ। त्यस हिसाबले गर्दाखेरि सम्पर्क समन्वय समितिलाई चलायमान बनाउन र चाहिँ पार्टी सदस्यलाई व्यवस्थित बनाउन र साथीहरूलाई चाहिँ टिमलाई चाहिँ मिलाएर लैजाने विविध गतिविधिहरू गर्नुपर्ने हुन्छ। र कहिले रक्तदान कार्यक्रमहरू राख्ने, कहिले प्रशिक्षण कार्यक्रमहरू राख्ने, कहिले चाहिँ भेटघाटका कार्यक्रमहरू राख्ने लगायत गरेर साथीहरूलाई चाहिँ परिचालित गर्नुपर्छ। मैले यति नै भन्न चाहेँ तपाईँलाई।
यहाँले अध्यक्ष, यहाँले जसरी चाहिँ यो काठमाडौँ उपत्यकामा बसोबास गर्ने, सिन्धुपाल्चोकबाट यहाँ अस्थायी बसोबास गर्ने जो माओवादी समर्थक, पार्टी समर्थक, पार्टी कार्यकर्ता जो छन् उनीहरूलाई चाहिँ अब यो सम्पर्क समन्वय समितिले निकै ठुलो सहयोग गर्ने यो भनेर विविध कुरा यहाँले गर्नुभयो। अब कति जति छन् यो चाहिँ काठमाडौँमा, काठमाडौँ उपत्यका खास गरी भक्तपुर, ललितपुर र काठमाडौँ गरेर सिन्धुपाल्चोकका यहाँ आएर बसोबास गर्ने कति जति छन्, कति यहाँहरूको सदस्य कति छन्?
हाम्रो करिब करिब 2240 भन्दा बढी नै छ।
हजुर, अब के छ उनीहरूलाई तपाईँहरूले गर्ने जुन खालको सहयोग भन्नुभयो, अब पार्टीप्रतिको विश्वास यहाँ काठमाडौँमा आएर कतिपय चाहिँ गाउँमा सिन्धुपाल्चोकमै बसेर लामो समय काम गरेका पार्टीका क्याडरहरू पनि काठमाडौँ आएर बस्नु भएको छ। कतिपय पार्टीका गतिविधिहरू शून्य हुँदाखेरि र निराश भएर कतिपय काठमाडौँ आएर बसेको अवस्था पनि छ। ती कार्यकर्ताहरूलाई यहाँले कसरी सम्बोधन गर्नुभएको छ, समेट्नु भएको छ?
ठ्याक्कै भन्न पर्दाखेरि अब अहिले हामीले चाहिँ सम्पर्कमा जस्तो चाहिँ पार्टीले दुई किसिमको चाहिँ सदस्यता वितरण गरिरहेका छौँ। एउटा चाहिँ सक्रिय सदस्य, एउटा चाहिँ साधारण सदस्य छ। अब कोही चाहिँ साथीहरू अब पार्टीप्रति आस्था राख्नुहुन्छ र चाहिँ पार्टीप्रति विश्वास गर्नुहुन्छ, तर चाहिँ खटेर हिँड्नुहुन्न भने उहाँहरूलाई साधारण सदस्य दिने। र कोही साथीहरू चाहिँ अलिकति पार्टीप्रति सङ्गठित भएर लागेर कामै गर्नुहुन्छ भने उहाँहरूलाई सक्रिय सदस्यको हिसाबले हामीले वितरण गरिरहेका छौँ अहिले। त्यसो हुँदाखेरि अब हामीसँग सङ्गठित सदस्य नै 2240 जना छन्। अब सक्रिय साधारण सदस्य त्योभन्दा अझ धेरै छन् हामीसँग। त्यसो भइसकेपछि हामीले उनीहरूलाई ठ्याक्कै चाहिँ हामीले उनीहरूलाई जोड्ने वातावरण भने चाहिँ हरेक ठाउँमा जस्तो हामीले बाढी पहिरो जाँदा पनि यो सम्पर्क समन्वय समितिले धेरै सहयोग गरेको थियो। गत सालमा पाँच पोखरीको बाढी पहिरो भनौँ, मेलाम्चीको बाढी पहिरो भनौँ, सबैमा सहयोग गरेको थियो। र हामीले त्योभन्दा बाहेक सिन्धुपाल्चोकबाट काठमाडौँ आएर बस्ने कोही बिरामी भयो भने उसलाई हस्पिटलमा लैजाने र उसको आर्थिक अवस्था एकदम गाह्रो छ, उसले चाहिँ आफैले उपचार गर्न सक्ने अवस्था छैन भन्ने उसलाई उपचार गर्ने वातावरण बनाइदिने, समन्वय गर्ने पनि काम गरेका छौँ। कोही साथीहरूलाई रगतको समस्या पर्यो भने हामीले उहाँहरूलाई ब्लडको चाहिँ व्यवस्थापन गर्ने काम पनि हामीले गरेका छौँ। र कोही साथीहरूलाई कलेजमा चाहिँ पढ्ने कुरामा कुनै समस्या पर्यो र कसैले चाहिँ भन्यो भने ती विद्यार्थीहरूलाई कलेजमा जोड्ने कुराहरू पनि हामीले गरिरहेकै छौँ। र कोही साथीहरूलाई त्योभन्दा बाहिरका आफ्ना चाहिँ सेक्टर फिल्ड हुन सक्छन्। अब हामी त यहाँ धेरै साथीहरू आफ्नो व्यवसाय, फरक फरक व्यवसायका साथीहरू छौँ। कोही ग्रिलका काम गर्ने साथीहरू छौँ, कोही काठका काम गर्ने साथीहरू छौँ, कोही मिडियामा काम गर्ने साथीहरू छौँ, कोही चाहिँ प्रेसमा काम गर्ने साथीहरू छौँ र कोही मजदुरी गर्ने साथीहरू छन्, कोही पढाउने साथीहरू छन्, कोही पढ्ने साथीहरू छन्। त्यसो हुँदाखेरि एक अर्काप्रतिको रहेको पेसामा सबै पेसामा रहेका ती हाम्रा चाहिँ साथीहरू अब एकले अर्कालाई सहयोग गर्न त्यही भित्रैबाट सकिने ठाउँ हुन्छन्। त्यस्तो ठाउँमा हामीले चाहिँ सम्पर्क समन्वय समितिले कोअर्डिनेसन गरिदिने काम गर्छ। त्यसो भइसकेपछि एकले अर्कोलाई सहयोग पुग्छ र ती साथीहरू हामीप्रति चाहिँ हाम्रो सङ्गठनप्रति आस्थावान हुन्छन् र लाग्छन्। र त्यसको अलावा पनि हामीले धेरै कामहरू गरेका छौँ। उहाँहरूलाई भेट्ने, हाम्रा कुराहरू राख्ने र चाहिँ हाम्रा कुराहरू भन्ने, यो हाम्रो चाहिँ पार्टीको चाहिँ सर्कुलरका बारेमा चाहिँ जानकारी गराउने देखि लगायत विविध कुराहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ।
हजुर, यहाँले अब जुन चाहिँ अब उहाँबाट आउने बसोबास गर्नेहरूलाई भेट्ने, कुराकानी गर्ने, सहयोग गर्ने, आवश्यक परेको बेला सहयोग गर्ने भनेर त एउटा हामीले भन्नुभयो।
त्यस हिसाबमा
तर देशैभरिको यो राजनीतिक स्थितिले गर्दा कार्यकर्ताहरूमा एउटा निराशा छाएको छ, खासै केही परिवर्तन हुन सकेन, पार्टीले पनि केही गर्न सकेन भनेर एउटा चिन्तित भएर कतिपय चाहिँ पलायन भएर जिल्लामा काम नगरेर चाहिँ काठमाडौँमा आएर पनि बसिरहनु भएको छ। त्यस्ता कार्यकर्ताहरूलाई यहाँहरूले चाहिँ देखाउने आशा जगाउने कुरा चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई चाहिँ मैले राख्न खोजेँ। त्यो कुरा चाहिँ कसरी यहाँहरूले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ?
अब यसो छ, हाम्रो पार्टी अध्यक्षले नै अब हामीलाई चाहिँ शुद्धिकरणको आवश्यकता छ, शुद्धिकरण गर्नुपर्छ। शुद्धिकरण गर्ने क्रममा यदि मैले नै त्यो एक्सक्युज माग्न पर्ने छ भने त्यो ठाउँमा म एक्सक्युज मागेर म अगाडि बढिसकेँ। अब हामीले चाहिँ जनतासँग जोडिन सकेनौँ, हाम्रा चाहिँ आधारभूत कुराहरूमा चाहिँ जोडिन सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो पार्टी श्रद्धेय अध्यक्ष प्रचण्ड नै तपाईँले देख्न सक्नुहुन्छ। अभियानका तराई मधेसको अभियानको क्रममा चाहिँ ठाउँ ठाउँमा चाहिँ पुग्ने, ठाउँ ठाउँमा भेट्ने, आफ्नो कुराहरू भन्ने, अब म सुध्रिन चाहन्छु भन्ने भइसकेपछि पक्कै पनि त्यो पार्टी केन्द्रको चाहिँ हिजोको असर तल तलसम्म सङ्गठनमा पर्ने नै भयो। त्यसो भएपछि पार्टी शुद्धिकरण हुने कुरामा हामी पनि हाम्रा कुराहरूलाई चाहिँ त्यसै गरी भन्दै लैजाने। हिजो एउटा समय थियो, एउटा एक किसिमको माओवादीप्रतिको चाहिँ एउटा ठुलो जनलहर थियो। त्यो जनलहरमा हामीले प्राप्त गरेको जनलहरलाई चाहिँ सदुपयोग गर्न सकेनौँ र त्यसको बिचमा चाहिँ हामीले हाम्रा मान्छेहरूलाई चाहिँ भेट्न छोड्यौँ, हाम्रा चाहिँ मुद्दाहरू चाहिँ उठाउन छोड्यौँ, बिर्स्यौँ। र अब पार्टी पनि शुद्धिकरणको बाटोमा लागेको छ, हामी पनि अब शुद्धिकरणको बाटोमा लाग्छौँ र चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले नै संसदमा तपाईँले बोलिसकेपछि अहिले देशमा फेरि एक किसिमको चाहिँ अब साँच्चै नै वास्तवमा गर्ने पार्टी भनेको नै माओवादी केन्द्र हो भन्ने किसिमको चाहिँ जनलहर चढेको छ। त्यस हिसाबले गर्दा नै सबै साथीहरू अहिले पछिल्लो चरणमा जोडिने क्रम जारी छ।
हजुर, अब यहाँले आफैलाई चाहिँ एउटा अध्यक्ष त यहाँ एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, तर यहाँले यो पार्टीको भविष्य कतिको आफूलाई सुरक्षित भएको ठान्नुहुन्छ, भविष्य के छ यो माओवादी केन्द्रको?
मैले त कामलाई म विश्वास गर्छु सबैभन्दा। हामीले कति काम गर्छौँ त्यसपछि चाहिँ त्यहाँ चाहिँ सुरक्षित हुने कुरा हुन्छ। यदि काम नगर्ने हो पार्टीमा चाहिँ अहिले मैले पहिला पनि कुरा राखिसकेँ, हामीले यो सङ्गठनलाई विधि पद्धति र नियममा चाहिँ चलाउन सकेनौँ भने त फेरि त्यो भविष्य सुरक्षित हुने कुरा त भएन। कि चाहिँ हामी चाहिँ साधारण भएर बस्नु पर्यो। त्यस हिसाबले गर्दाखेरि पनि अब मैले कतिको
यहाँलाई अलिकति क्रस मैले गरेँ कि पार्टीको यो पार्टीले चाहिँ देश र जनताको मुलुकको लागि केही स्थायित्व केही गर्छ, केही परिवर्तन, हिजोको लडाइँ लडेको पार्टी अब मुलुकको जनताको लागि चाहिँ के गर्छ भन्ने कुरा चाहिँ कतिको यहाँ विश्वस्त हुनुहुन्छ भन्ने कुरा गर्न चाहेँ मैले।
म यो पार्टीप्रति विश्वस्त नहुने भएदेखि त तपाईँको चाहिँ अहिले यो चाहिँ दोस्रो सम्मेलनबाट म अध्यक्ष नै हुने थिइनँ होला सायद। तपाईँले एउटा कुरा त्यो बुझिदिनुपर्छ। र यो विश्वस्त चाहिँ भएको कारणले गर्दाखेरि नि मैले चाहिँ यो चाहिँ अध्यक्ष पदमा चाहिँ उम्मेदवारी दिएर चाहिँ सबै साथीहरूलाई चाहिँ मैले चाहिँ मिलाएर लैजाने हिसाबले नि मैले अध्यक्ष पदमा चाहिँ सर्वसम्मत भएको हो। त्यसैले गर्दा अब विश्वस्त म कसरी छु पार्टीप्रति भन्दाखेरि पक्कै पनि यो देशमा एउटै मात्रै पार्टी छ, त्यो पार्टी माओवादी केन्द्र नै हो। ढुक्क भएर तपाईँले बुझ्दा हुन्छ। अहिले समानुपातिकका कुरा, सबै समानुपातिकभित्र दलितका कुरा, महिलाका कुरा, जनजातिका कुरा, मधेसीका कुरा, पिछडा वर्गका कुरा, अल्पसङ्ख्यकका कुरा उठाउने पार्टी भनेको नै माओवादी केन्द्र हो। त्योभन्दा अरू कुनै पनि चाहिँ पार्टीले उठाएको अवस्था छैन। र अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो संविधानमै व्यवस्था भएको जति पनि चाहिँ उहरू छन्, समानुपातिकका कुराहरू छन्, त्यो माओवादी केन्द्रकै प्रयासमा चाहिँ यो चाहिँ गणतन्त्र स्थापना भएको हो र चाहिँ गणतन्त्रमा चाहिँ यो नेपालको चाहिँ संविधानमा व्यवस्था भएको हो। त्यसो भएको कारणले गर्दाखेरि पनि यो संविधानलाई जोगाउने कुरामा माओवादी पार्टी सडकमै ओर्लिएर अहिले पछिल्लो चरणमा चाहिँ राजावादीहरूको चाहिँ उग्र रूपलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनिसकेपछि हामीले हाम्रो पार्टीले 15 गते तपाईँ हेर्न सक्नुहुन्छ खबरदारी सभा गरेको थियो। त्यो समाजवादी मोर्चा बिचको खबरदारी सभामा तपाईँले हेर्न सक्नुहुन्छ जनलहर, कति लामो जनलहर छ भने त्यो हजारौँ हजार मानिसहरूको उपस्थिति थियो। त्यो हिसाबले गर्दाखेरि अब मैले त सुनिश्चितता देखेको छु यसमा पार्टीमा, र सुनिश्चितता नहुने हो भने पक्कै पनि म यसरी चाहिँ अब यो पार्टीमा चाहिँ सङ्घर्ष गरेर हिँड्नुपर्छ, लाग्नुपर्छ भनेर त्यसरी हिँड्ने अवस्था हुँदैन थियो होला। र म चाहिँ अहिले मैले अहिले पनि भनिसकेँ, यो पदमा चाहिँ नउठिकन कुनै साथीलाई छोडिदिन पनि सक्थ्यो होला नि त, होइन? त्यसो भएर यसमा काम गर्नुपर्छ, सुनिश्चितता हुन्छ भन्ने हिसाबले नि म अगाडि बढेको छु।